यता फर्किनु बुढा हौ, बुढा यता फर्किनु न।
हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनामा अनि हार्दिक स्वागत छ है तपाईहरुलाई टिके फाइभ भ्लगको नयाँ एपिसोडमा। आजको हाम्रो चाहिँ भ्लग नभनौँ, रुम सराई कार्यक्रम छ। अब यसलाई चाहिँ के भन्ने, आज चाहिँ हाम्रो यो बातुकेभको कन्ट्र्याक्टको रुम कन्ट्र्याक्ट सिद्धियो। कन्ट्र्याक्ट सकिएपछि यहाँको रुम छोड्नु पर्यो होइन त। अनि यहाँको रुम हामी चाहिँ यही बिल्डिङको माथि पाँचौँ तलामा बस्थ्यौँ। अब आज चाहिँ यहाँको रुम छोड्दैछौँ हामी, त्यही भएर रुमको सामानहरू प्याक गर्नको लागि यसरी दाइ कार्टुन बोकेर पनि हिँड्दै हुनुहुन्छ। र अब हामी केही बेरमा आज रातिको ड्युटी सिद्ध्याएर आएको। अब रुमभित्रको अवस्थाहरू हेर्नेछौँ हामी र सामान प्याक के छ को अवस्था। अब तिनजना चाहिँ डे सिफ्टको हिजो बेलुका लग्यो, हामी पाँचजना बस्थ्यौँ यहाँ, तिनजना चाहिँ हिजो बेलुका लग्यो। अब हामी चाहिँ रातिको ड्युटी सकाएर आएको। अब साथीहरूले आफ्नो सामान चाहिँ सबै बोकेर जानुभएछ, हाम्रो सामानहरू छ र अरू भाँडाकुँडाहरू अझै बाँकी नै छ। भद्रगोल छ यसरी। रातभरिको ड्युटी सकाएर अब निन्द्रा पनि छ एक त, अब खाना कता हो के हो, यस्तो हालत छ रुमको, बेडको हालत यस्तो। अब यो सामानहरू प्याक गरेर अब केही बेरमा हामी चाहिँ यहाँबाट, केही बेर त के भनौँ, अब 12-1 त बजिहाल्ला मान्छे आउनलाई। अब यो सामानहरू प्याक गरेर हामी तल झार्ने कार्यक्रम गर्नेछौँ। अब यसरी साथीहरूले केही सरसफाइ केही नगरी गएर छन्। अब यो सरसफाइ गर्दा अब यहाँ एउटा केही राख्न दिँदैन, यो डोरी, यो झुन्डेको रातो त्यहाँनिर डोरीहरूसम्म फालिदिनुपर्छ सबै। किचनको अवस्था कस्तो छ आज त नि पिताङ्गै फर्किने भयो हौ। आजको दिन त न निन्द्रा न भोक हुने भयो। ठिकै छ, let's see अब कुन ठाउँमा पुगिन्छ। अब कुन ठाउँमा पुगिन्छ भन्दा पनि अब यहाँबाट हामी चाहिँ यो रुमबाट अब केलाङ जया पुरानो होस्टेल छ, त्यहाँ चाहिँ मेन होस्टेल, अब त्यो होस्टेलमा जान्छौँ पहिला। अब रुम चकटी बेरेर यसरी हो परदेशी जीवन गाह्रो छ हौ, गाह्रो छ। यसरी यो सर्नै नपर्ने भए त अझै सजिलो हुन्थ्यो। कम्पनीतिर आउँदा त यसरी सरिरहनु पर्दैन। यो सेक्युरिटी लाइनमा आएपछि चाहिँ यसरी कुम्लो कुटिरो बनाउँदै हिँडिरहनु पर्छ, एकै ठाउँमा हुँदैन। एक ठाउँमा म चाहिँ यो रुममा 14 महिना बसेँ। अब चाहिँ हामी यो कुम्लो कुटिरो बोकेर तल झर्दैछौँ है त।
त्यही हो, रुम सर्दै सामान तुमान बोकेर यसरी झोले तुम्मा झोलाहरू बोकेर अब रातभरिको ड्युटी अनि त त्यसमा चाहिँ खाना नि खाइएन। बिहान बिहान निन्द्राको तालमा पाँच तला माथिको भर्याङ उक्लिने र झर्ने। हरि ओम हरि शरण। पिताङ फर्किने भयो आज रुम सर्ने कार्यक्रमले। यता अर्को साथी दाजु पनि बोक्दै हुनुहुन्छ, म पनि बोक्दैछु। बहुत डेन्जर भयो आज निन्द्रा र रुम सर्नाले गर्दा। निन्द्रा र रुम सर्नाले गर्दा आज बहुत रमाइलो भइरहेछ नि त दाजु, बहुत रमाइलो भइरहेछ होइन? ल जानु अब सिधिन ल। हो रुमको अवस्था अब करिब करिब सिधिन लाग्यो। अब दुई खेप जति गर्दा सिधिन्छ, त्यसपछि गएर उहाँ गएर रुम नयाँ रुममा गएर मजाले सुत्ने भनेको। अब हेरौँ के हुन्छ।
स्वदेश बसे पनि विदेश बसे पनि दुखियालाई दुःखै साथी, के मात्रै चाहिन्छ सामानहरू पनि, होइन त दाजु?
फाइनली सामान सबै झारिसक्यो पाँच तला माथिबाट। पछाडि देख्न सक्नु सामान। रातभरिको निन्द्रा र दिउँसोको घाम गर्मी सँगै निन्द्राको अनिदो गएर सामान सबै झारिसक्यो टाकटुकै। अब चाहिँ केही छिनमा हामी अर्को नयाँ होस्टेलतर्फ, नयाँ होस्टेल होइन, हाम्रो पुरानो केलाङजयाको पुरानो होस्टेलतर्फ जाँदैछौँ। त्यहाँपछि फेरि त्यहाँ केलाङजया होस्टेल पुगेर त्यहाँबाट फेरि हामी त्यहाँबाट कता कता छाँटिने हो, कुन कुन ठाउँ जाने हो, फेरि त्यहाँबाट फेरि छाँटिनु पर्ने हुन्छ। आज दुईवटा होस्टेल सराई हुन्छ कि आज गएर केलाङ अर्को होस्टेलमा बसेर फेरि अर्को भोलि चाहिँ अर्को होस्टेल सराई हुन्छ, थाहा छैन।
ल यतिन्जेलसम्म यही बिल्डिङमा बस्यो, करिब 14-15 महिना यो बिल्डिङमा बिताइयो। यो बिल्डिङलाई पनि धेरै धेरै धन्यवाद।
Kamu kasih ambil.
Nah, kami sini semua ini India orang.
अब लाग्यो बातुकेभ छोडेर केलाङ जयातर्फ लाग्यो।
Ya ke? Ini tak lama ya?
अब केलाङ जया पुगेर त्यसपछि फेरि कुन ठाउँमा गइन्छ, त्यहाँपछि नि फेरि अर्को ठाउँ
Apa lah, you tak pandai cari lah.
Sumpah ada India orang.
जानुपर्छ। अब 5जना त्यहाँ केलाङ जया पुगिसकेपछि त्यहाँबाट कुन कुन होस्टेलमा
India orang mau mencari itu nanti hantam untuk
Ada lah.
लैजान्छ।
Ini orang punya kerja. Saya makan pun tak ada.
mau tidur itu mana ada tidur, tengoklah ini macam. Besok itu, besok pindah boleh lah itu, tengoklah ini macam.
Ini hari pindah ya. Tak boleh tengok. Ini tengok nanti you punya tempat kan.
ल है, बातुकेभ पनि छोडेर लाग्यो। अब यो चाहिँ विष्णु गुफाको आसपासको क्षेत्र हो। यो एरियातिरको भिडियोहरू पनि मैले निकै बनाएको छु, 2-4 एपिसोडै छ, युट्युबमा गएर हेर्नु होला, पुरानो भिडियोहरू भिजिट गर्नु होला। र यो एरियामा चाहिँ बस्न के मात्रै सजिलो थियो भने सबै चिजै सजिलो थियो भन्दा पनि हुन्छ। नेपाली होटलहरू पनि दुईवटा तिनवटा प्रशस्तै छन् यतातिर। अनि त्यसपछि पैसा पठाउनको लागि आइएमए ब्याङ्कहरू पनि टन्नै छन्। मार्केट सुपर मार्केटहरू पनि दुईवटा तिनटै छन् जताततै। एकदमै नेपाली चिजहरू खानपानदेखि लगेर सुकुटी, अचार, गुन्द्रुक सबै चिजको सुविधा सम्पन्न भएको ठाउँमा बसेको थियो। अब कुन ठाउँमा पुगिन्छ? अबको नयाँ ठाउँमा चाहिँ जो सायद यतिको सुविधा नपाउनु होला त्यहाँनिर। हेरौँ, भिडियो अलि लामै बन्दैछ। आजको रुम, नयाँ रुम पुगेसम्मको भिडियो बस्ने रहनेछ, हेरेर साथ दिनु होला है, अन्तिमसम्म हेर्दै जानु होला भिडियो।
Ya. Ada. Dia ada certain ini. Dia ada. Apa ini orang.
Apa?
Dekat Kathmandu pun ini macam kan.
Apa?
Itu city mah.
Sudah pergi.
You pergi kan?
Mana?
Kathmandu.
You bawa saya lah pergi. Macam mana mau pergi, satu orang pergi. Nanti saya hilang oh sana.
Nah,
Sana Melayu pun mana ada pandai cakap. Nanti saya Melayu cakap Nepal tak faham oh itu.
Oh,
ini Melayu, tahu nggak?
Ya.
Malaysia dulu semua paham bahasa.
Oh.
10 orang jumpa, 2-3 orang ada cakap Melayu.
Ada Melayu pandai. Oh.
अर्को जिल्लामा आइसक्यो है।
नगरपालिका होला, जिल्ला त एउटै हो। यहाँ चाहिँ ठुलो ढाट छ।
Sini berapa ringgit dah bayar awas?
2 ringgit.
2 सदा
2 ringgit. Ah. 2 ringgit 10 sen.
2 ringgit 10 sen. 10 kali masuk oh. Udah 20 ringgit tau. Sudah pemain banyak uang lah ini macam.
हामी चाहिँ अहिले केलाङ जया होस्टेलमा आइपुग्यो।
Nah, ini ada kereta orang pusing.
हिजो बेलुका ल्याएको तिनजना साथीहरू पनि यहीँ हुनुहुन्छ, यहीँ छन् उनीहरू पनि। अर्को एकजना साथी पनि हामीसँग आउनु भएको छ। हामी तिनजना छौँ अहिले र हामी यहाँ छजना जम्मा भएर अब हामीलाई को कोलाई कुन कुन ठाउँ लैजान्छ अब यहाँ पछि एकछिन यहाँ बसेर गन्थन मन्थन हुनेछ है त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला।
आइपुग्यो होस्टेलमा यहाँ।
हामी चाहिँ यहाँ केलाङ जया पुरानो होस्टेलमा आएर एकछिन यहाँ गन्थन मन्थन भएर त्यसपछि छाँटीमा यहाँबाट छाँटेर हामीलाई चाहिँ अब यहाँबाट दुईजना हामी साइबर जया प्रिमामा पर्यो, एकजनालाई चाहिँ यता पिएसएस के भन्ने ठाउँमा।
झन् त्यो अघि तोतेको गाडी छ नि त्यहाँ
अब यहाँबाट हामी चाहिँ साइबर जया प्रिमा
गनाउँछ।
त्यो गनाएको यार।
कन्ट्याक्टतर्फ लाग्यौँ। हेर्दै जानु होला भिडियो अन्तिमसम्म, उहाँको दृश्य पनि म कैद गरेको छु।
Lu tidur lah ini macam.
त्यो गऱ्यो भने हुन्छ त्यो कि
सुत्नु सुत्नु, नबोल्नु, दायाँ बायाँ नहेरेर आँखा चिम्म गरेर सुत्नु।
आँखा झ्याप्पै गर्छ।
Dia kalau ini macam kan.
त्यसरी नै आएको।
हो, त्यसरी सुत्नु क्या,
बल्ल बल्ल।
Ha, tidur.
त्यो बाहिर हेऱ्यो भने झन् घुम्छ कि।
Pasal dia tengok sana sini ah, dia pening tau.
हाम्रो साथीहरू आज हामी चाहिँ नयाँ रुम सर्दैछौँ होइन त,
एकदम रमाइलो छ मलेसियामा, बिन्दास छ
रुम सर्दैछौँ।
हामी भनेको यस्तै हो, कहिले कहाँ कहिले कहाँ परदेशी झोला
टाप टिपे
परदेशी जिन्दगी।
बोको कुदो।
यताबाट उता उताबाट यता होइन त,
नेपालमा झोले अर्कै हुन्छ, पार्टीको झोले, हामी यहाँ
त्यही त।
यहाँ चाहिँ अब तपाईँलाई भन्नु छ भने कन्ट्याक्ट टुटेपछि झोला बोक्ने कुद्ने दुई ठाउँ कुदिसक्यो।
सेक्रेटरी झोले।
अब भर्खर वासस्थानतिर जान लागिँदैछ है गाइज। यस्तै छ संसार, परदेशी जिन्दगी।
परदेशी जिन्दगी यस्तै छ है साथीहरू। ल
खुब रमाइलोसँग बस्यो
जोरबारुमा कुखुरा सुखुरा नै पालेको थियो एकचोटि त।
त्यो टेप्रोमा हो त। तपाईँ अलि अगाडि आउनु भएछ नि जो जेठानभन्दा।
हो
अहिलेको कम्पनी चाहिँ कस्तो छ र जेठानको? पुरा राम्रै छ, राम्रै छ
हुन्छ, हिजै मात्रै कुरा भएको थियो, कति 2300 कति दिएको रहेछ
भनेपछि हाम्रो सोरुम जस्तो भनौँ न होइन,
जस्तो। तर तपाईँको हाम्रो चाहिँ अब कति एनुअल लिभरको दिन्छ।
त्यहाँ चाहिँ नदिने।
एनुअल लिभरको
रेलवे स्टेसन
हाम्रो पनि एकचोटि बिचमा त कहाँ थियो त यार, अनि त्यो
कोभिडको बेलामा त्यो कोभिडको छुट्टी बस्दाखेरि काटेको हो क्या सबै।
मामपाका त्यो छोडिरहेको थियो नि त।
हजुर
मेरो टोटल पारेर पछि फेरि के भएर एनआरमा आयो।
खतम। म जाने बेला चाहिँ मैले चाहिँ लिएर गएँ।
अँ कतिले त मलाई गन्यो।
कोभिडमा जतिजना बस्यो, बसेर छुट्टी बस्नेहरूको सबैको त्यही एनएलएफ काट्दै बेसिक सेलेरी दिँदै गऱ्यो नि त, दियो नि त बेसिक सेलेरी त।
ए अँ
अनि ए बस्दा पनि बेसिक सेलेरी दियो भनेर चम्के। पछि घर जाने बेला एनएलएफ सबै खतम त भन्यो। 22 दिन सुताइ पऱ्यो नि हामी पनि,
ए
जोरबारमा 22 दिन सुतेर बस्यो।
त्यतिखेर त जानुभएकै जित्नु भएछ यार।
गएन हो नि।
हुने मान्छे नि मैले देखेको कि तपाईँको अफिसमा त्यो बिचरा मेरो साथी कोभिडले भेटायो यार, ओह्रोदेखि झट्टी हानेको खाना यार पर यार कुकुरलाई जस्तो यार।
हो हजुर, त्यस्तो है।
ड्युटी गर्नुपर्ने त्यस्तै यार, पुरै सेफ्टी लाएर। त्यो मेरो साथी चाहिँ रुयो भिडियो कलमा एकचोटि, क्वारेन्टाइन यहाँ केलमा कहाँ रहेछ
रोयो नि मान्छेहरू।
फेरि यार पुरै एम्बुलेन्समा हालेर कोही पारेर रोयो बिचरालाई।
तपाईँको पैसा कमाउनेपट्टि ध्यानै गएन क्या मलाई त्यति बेला चाहिँ। मलाई चाहिँ योबाट चाहिँ घरै जाँदा जित्छु मैले भन्ने जस्तो लाग्यो। त्यहीँबाट रत्तै पहिला चाहिँ साम्बुङ गर्ने भनेर साइन गरेको, अनि अब त्यो कोभिड बेला भिजा लाग्थेन नि त, अनि 3 महिनाको भिजा सिद्धिएपछि घर जाने भनेको नि त।
ए अँ
Tidur ah, Sultan ah. Malam tidur lah. Besok belum kerja kan? Besok rehat dulu.
Kerja malam क्या 200 रुपियाँ बढायो त राम्रै हो।
200 बढ्यो भने त नि फाइदा हो नि धेरै
30 दिन ड्युटी गर्ने त राम्रो हुन्छ नि, 25-26 आउँछ
हो नि।
अलिकति
अहिले त रेट पनि बढेछ, 30-50 मात्रै छ हो नि।
हो र। तर हिजोभन्दा आज डङ्गै घटेछ पैसा। हिजो त
जानुभयो
10,000 ribu angkat.
You mau main nggak?
अँ म आया
Mau kaya?
तपाईँ?
गएको छैन
जानुभयो ग्यान्टिङ हाइल्यान्ड?
छैन।
पासपोर्ट चाहिन्छ अरे क्या त्यहाँ जानु।
Ada orang pergi ya, orang semua sudah miskin oh. Dia sana angkat kita punya uang tau.
एकजना नेपाली पनि सुवरमा काम गरे।
Nepali sana.
लु हामी चाहिँ फाइनली साइबर जया आइपुगेछ। हामी झोली तुम्बो बोकेर यस्तो अर्को बिल्डिङमा आइपुगेछ। बिल्डिङको अगाडि यस्तो झोली तुम्बा लिएर बसेका छौँ। देख्ने मान्छे नै हाँसिरहेको छ होला हामीलाई देखेर, यहाँ वरिपरिको मान्छेहरू पनि। अब यहाँ माथि रुमबाट चाहिँ यहाँ पनि 4 तला माथि छ अरे रुम। अब यहाँ माथिबाट पनि साथीहरू झर्दै हुनुहुन्छ हामीलाई लिनुको लागि। अब एकछिन कुरौँ। ल अब ठाउँ हेर्दा त रमाइलो छ। अब बसाइ कस्तो हुने हो, अब बसाइको अनुभव अर्को भिडियोमा सेयर गरौँ ल। अब यो भिडियोमा चाहिँ आज यति नै। अब यही बिल्डिङको हामी चाहिँ 4 तलामा बस्छौँ। रुम छ अरे, अब रुममा पुगेको छैन। कस्तो बसाइ होला, के होला, ड्युटी कता हो, कस्तो छ, यो सबै अपडेट गर्दै जानेछु म। अब योभन्दा अगाडि आउने भिडियोमा समावेश पक्कै पनि गर्नेछु। र अहिलेसम्म भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेर लाइक र च्यानललाई सब्सक्राइब गर्नु त बिर्सिनु भएको छैन नि। यदि बिर्सिनु भएको छ भने एउटा सब्सक्राइब झ्याप्प हानिदिएर मन नपरे कमेन्ट, मन परे भिडियोलाई लाइक गरेर साथ दिनुहोला भन्दै आजलाई तपाईँहरूमाझ बिदा लिन चाहन्छु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु भने नबिर्सिनु होला है त।
शुभ दिन।